कोरियामा रोजगारीको लागि जाने र त्यसको छनौट हुने प्रक्रियाको सिलसिलामा जुन यो घटना घट्यो, यसबाट कोरियाली पक्षले पनि दुःख व्यक्त गरेको छ र यस्तो किसिमको क्रियाकलाप नेपालमा किन भइरहेछ भनेर उनीहरूले प्रश्न गर्दछन्। खास गरी कोरियाले यो इपीएस प्रणाली अन्तर्गत 16वटा देशबाट कामदारहरू लैजान्छ। 16वटा देशमा एउटै नियम छ, एकैचोटि यसको विज्ञापनहरू हुन्छ, सूचनाहरू, आवेदनहरू, एकैचोटि परीक्षाहरू हुन्छ। अन्यत्र यस्तो कहीँ भएको छैन। त्यसैले कोरियालीहरू यस्तो घटनाहरूप्रति, यस्तो व्यवहारप्रति, यस्तो किसिमको आन्दोलनहरूप्रति आश्चर्यचकित छन्।
यसअघि सिप बिल्डिङका लागि परीक्षा दिएर नछानिएकाहरूले पनि अदालतको आदेशसँगै आवेदन दिन सुरु गरेका छन् आजैबाट। उनीहरू जान पाउने वा कोरियाले दिने नलिने के कुरा छ?
यसको परीक्षा प्रणाली अहिले हामीले निर्माण क्षेत्रतर्फ दरखास्त आह्वान गरेका थियौँ 2024 को रिक्रुटिङको लागि, भर्नाको लागि। यसमा अहिले नै 1,43,000 आवेदकहरू छन्। यसबाट बढीमा 15,000 मानिसहरू छनौट हुने हो। 1,43,000 आवेदकहरूबाट 15,000 मानिसहरू छनौट भएर जाने हो। अब यो पानी जहाज निर्माणतर्फको जुन हाम्रो साउनमा भएको रिजल्ट थियो, त्यसमा अनुत्तीर्ण भएका झन्डै 32,000 कामदारहरू हुनुहुन्छ शून्यान्तमा। यो 32,000 कामदारहरू इपीएस प्रणाली अन्तर्गत भर्ना छनौट प्रक्रियामा एकै वर्षमा एउटा परीक्षामा अनुत्तीर्ण भएकाहरूलाई अर्को परीक्षामा समावेश नगराउने यो इपीएस एचआरडी कोरियाकै नीति हो। यसमा हाम्रा केही कुराहरू छैनन्, हामीले त्यस नीति अन्तर्गत परीक्षा चलाउने मात्र हो। यसबाट 32,000 थप परीक्षार्थीहरू कोरियाली यो भाषा परीक्षामा समावेश हुँदा 1,75,000 मानिसहरू भाषा परीक्षामा समावेश हुने सम्भावना भयो। यसबाट छनौट हुने त्यही 15,000 हो, यसमा अरू थप मान्छे थपिँदैमा थपिने होइन। अब परीक्षा पास गरेर छनौट हुन जाने सिलसिलामा सिप बिल्डिङकाहरू पनि यसमा आइसकेपछि, पानी जहाजका पनि यसमा आइसकेपछि समान रूपमा नै व्यवहार हुन्छ, त्यसले खासै असर पर्दैन। तर यो 1,75,000बाट 15,000 मात्रै छानिने भन्ने विषय आफैमा एउटा कठिन परीक्षा हो। जहाँसम्म कोरियाली पक्षले उहाँहरूलाई लान्छ कि लाँदैन भन्ने विषय छ, यो छनौट हुँदैमा, भाषा परीक्षा पास हुँदैमा कोरियाले लान्न, त्यस पछाडि रोजगारदाताहरूकोमा उहाँहरूको व्यक्तिगत विवरण सहित उहाँहरूलाई पठाइन्छ, त्यसपछि रोजगारदाताले यसको छनौट गर्दछ। अब नेपालबाट आउने परीक्षार्थीहरू साबिकमा राम्रो काम गर्दछन् भनेर नेपालीहरूको लागि उनीहरूले 16वटा देशमा सबैभन्दा बढी कोटा पनि दिएका छन्। तर पछिल्लो केही वर्षदेखि नेपाली कामदारहरूले यहाँ परीक्षाको सिलसिलामा र यहाँबाट गएपछि कोरियामा पनि विभिन्न किसिमका आन्दोलनहरू गरिरहेको कारणले कोरियाली पक्षले चाहिँ यसलाई संवेदनशील रूपमा लिएको छ। जहाँसम्म यस्तो हिंसक क्रियाकलापहरू भयो, यसप्रति चाहिँ यस्ता किसिमका मानिसहरू छन् भन्ने दृष्टि यदि आयो भनेदेखि कोरियाली पक्षहरू छनौट गर्दा, उत्तीर्ण भए पनि छनौट गर्दा यो विषयलाई चाहिँ उनीहरूले संवेदनशीलताका साथ हेर्छन् भन्ने मलाई लाग्छ।
त्यो भन्न खोजेको जुन पछिल्ला घटनाक्रमहरू भन्नुभयो, यो नेपालमै भएको घटनाक्रम र कोरियामै आन्दोलनका विभिन्न कार्यक्रमहरू गरेको, यसले समग्रमा कोरिया जान पाउने जुन कार्यक्रम छ, नेपालले कोरिया पठाउने गरेको छ, त्यसको भविष्य नै खतरामा पर्न सक्ने सम्भावना वा जोखिम कतिको रहन्छ?
त्यस्तो सोझै यति मात्रै कारणले त ती कुराहरू छैनन्, तर नेपाली कामदारहरू किन यस्तो किसिमको व्यवहार गर्छन् अथवा नेपालमा किन यस्तो हुन्छ, जबकि यही प्रक्रिया अन्तर्गत अरू देशमा पनि छनौट प्रक्रिया चल्छ, यही प्रक्रिया अन्तर्गत अरू देशमा पनि परीक्षा हुन्छ। अस्ति पानी जहाज निर्माणतर्फको पनि अरू देशमा पनि एकैचोटि भयो, त्यसमा अनुत्तीर्ण हुनेहरू अहिले अरू देशमा यो निर्माणतर्फ आउन चाहिरहेकै छैन, फेरि अर्को पानी जहाज खुल्यो भने अथवा अर्को वर्ष अर्कोमा आउलान्। तर हामी कहाँ यी कुराहरू भइरहेका छन्, यो कुराहरूलाई चाहिँ उनीहरूले संवेदनशीलताका साथ लिन्छन्। जहाँसम्म अदालतको आदेश भयो, अदालतको आदेशलाई पालन गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। हामीले त्यसअनुसार कोरियाली पक्षलाई पनि औपचारिक सूचना गरेर यस्तो भइरहेको छ, यसरी उहाँहरू पनि आवेदन हुनुहुन्छ भनेका छौँ। यो प्रक्रियामै उहाँहरूलाई कस्तो कस्तो असजिलो जस्तो अनुभूति भइरहेको छ। तर अब अदालतको आदेश भइसक्यो, मान्नुपर्छ भनिसकेपछि उहाँहरूले पनि यसलाई एक्सेप्ट गर्नु भएको छ। तर यो कुरालाई चाहिँ उहाँहरूले फेरि आफ्नो छनौट प्रक्रिया सम्बन्धी नियमहरू परिवर्तन गरेर आउने दिनमा यस्तो अवस्था नआओस् भनेर सोच्नुपर्ने हुन्छ। जो मान्छे अहिले अनुत्तीर्ण भएको छ ऊ तत्कालै फेरि उत्तीर्ण हुन सक्दैन, त्यसकारणले तयारी गरेर आफूलाई फेरि फेरि केही समयपछि योग्य बनाएर आउँ भन्ने नै दृष्टिकोण हो, यसमा अन्यथा दृष्टिकोण पनि होइन। तर भर्खरै अनुत्तीर्ण भएकाहरू भर्खरै परीक्षामा गर्दा यसको प्रशासनिक झन्झट पनि बढ्छ। अब यही परीक्षा पनि महँगो छ, एउटा व्यक्तिको $28 लाग्दछ, $28 सिधै कोरिया जान्छ। अब 1,75,000 कामदारले $28 दरले बुझाउने शुल्क कोरिया जाने भनेको पनि ठुलो पैसा हो। त्यसैले यो प्रशासनिक झन्झटमा नपरोस् भन्ने पनि कोरियाली पक्षको दृष्टिकोण हो। त्यसैले समग्रमा यस्ता क्रियाकलापहरू हुँदाखेरि नेपाली कामदारहरूप्रति कोरियाली रोजगारदाताहरूको जुन सकारात्मक दृष्टिकोण थियो हिजोका दिनसम्म, त्यसमा चाहिँ प्रत्यक्ष असर पर्छ।
जे होस्, यी घटनाक्रमले तत्काल यो कोरियाली कार्यक्रमकै भविष्यमाथि प्रश्न गर्ने वा गुम्न सक्ने खतराको रूपमा हेर्न मिलेन अहिले।
त्यसरी हेर्न त हुन्न, तर हामीले जुन व्यवहार गरिरहेका छौँ यी व्यवहारहरूलाई चाहिँ उनीहरूले संवेदनशीलताका रूपमा हेर्दछन्।